दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। अर्थमन्त्री बिष्णु पौडेल विरुद्ध रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र प्रभावित स्थानीयले नाराबाजी र ढुङ्गा प्रहार गरेका छन्। ठूलो सुरक्षा घेराभित्र मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरे पनि उनले भाषण गर्न थालेपछि स्थानीयले स्टेजतर्फ ढुङ्गा प्रहार गर्दै उनी विरुद्ध नाराबाजी गरेपछि 2 मिनट पनि भाषण नगरी कार्यक्रम टुङ्गाएका थिए। अर्थमन्त्रीलाई भूमाफिया लगायतका आरोप लगाउँदै मञ्चको चारैतर्फबाट नाराबाजी र ढुङ्गा प्रहार गरेपछि ओली समूहका कार्यकर्ताले पनि जवाफमा ढुङ्गा प्रहार गरेका थिए, तर प्रहरीले दुवैतर्फबाट भएको ढुङ्गा मुढालाई रोकेको थियो। प्रहरीले 3 जना स्थानीयलाई कुटपिट गरेर घाइते बनाएको र 2 जनालाई नियन्त्रणमा लिकेको स्थानीयले आरोप लगाएका छन्। दुई पक्षबीच ढुङ्गा हानाहान र लखेटा लखेट हुन थालेपछि अर्थमन्त्री पौडेलले 2 मिनटमै आफ्नो मन्तव्य टुङ्गाएर हिँडेका थिए। त्यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले छोटो मन्तव्य राखेका थिए। आक्रोशित स्थानीयले अर्थमन्त्रीले शिलान्यास गरेको औद्योगिक क्षेत्रको शिला स्तम्भ र आयोजना सम्बन्धी जानकारी बोर्ड भत्काइदिएका छन्। स्थानीयले बिहिबार पनि शिलान्यास कार्यक्रमका लागि तयार गरेको स्टेज भत्काइदिएका थिए, तर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले प्रहरी परिचालन गरी पुनः मञ्च बनाएका थिए। मोतीपुरका पूर्व गाविस अध्यक्ष भीमलाल नेउपानेले स्थानीयले वर्षौंदेखि जोतभोग गर्दै आएको जग्गा, विद्यालय, वन, मठ मन्दिरको जग्गामा औद्योगिक क्षेत्र बन्न लागेपछि विरोधमा उत्रिएको बताएका छन्। स्थानीयको माग सम्बोधन नगरी औद्योगिक क्षेत्रको काम अगाडि बढ्न सक्दैन नेउपानेले भनेका छन्। सरकारले पूरा गर्नुपर्ने सबै प्रक्रिया समेत पूरा नगरी राजनीतिक स्वार्थका लागि हतारमा शिलान्यास गर्नु आपत्तिजनक छ, हामी विरोध गर्दछौँ। औद्योगिक क्षेत्र सङ्घर्ष समितिका सहसंयोजक ग्यामलाल भूषालले आफूहरूले संरक्षण गरेको जग्गामा औद्योगिक क्षेत्र बनाउँदा स्थानीयको माग सम्बोधन नगरेकोले आन्दोलन गर्नु परेको बताएका छन्। उनले घना बस्ती भएको क्षेत्रमा औद्योगिक क्षेत्रको सट्टा पर्यटकीय स्थल र पार्कहरू बनाउनु पर्ने बताएका छन्। औद्योगिक क्षेत्र निर्माणका लागि करिब 12 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। परियोजनामा विदेशी लगानी वा अनुदान वा अन्तर्राष्ट्रिय वित्तीय संस्था मार्फत स्रोत जुटाउने भन्ने पनि खर्चको स्रोत सुनिश्चित भइसकेको छैन। यो औद्योगिक क्षेत्र 5 वर्षमा तयार पार्ने सरकारको दाबी रहेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले स्थानीयको विरोधले औद्योगिक क्षेत्र निर्माणको काम नरोकिने बताएका छन्। स्थानीयले विरोध गरिरहे उनीहरूले जग्गाको लाल पूर्जा समेत नपाउने चेतावनी दिएका छन्। मोतीपुर औद्योगिक क्षेत्रको काम निरन्तर भए 5 वर्षमा सक्ने योजना रहेको छ। यो औद्योगिक क्षेत्र 946 बिघा क्षेत्रफलमा फैलिएको छ। त्यसमध्ये 133 बिघा क्षेत्रफलको जग्गा धनी पूर्जा भने औद्योगिक क्षेत्रसँग छैन। औद्योगिक क्षेत्रको जग्गाभित्र करिब 400 घर रहेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले भने घर नभएको स्थानमा मात्रै औद्योगिक क्षेत्र निर्माण गर्ने योजना भएको बताएको छ। अर्थमन्त्री पौडेलले आयात प्रतिस्थापन गर्नका लागि औद्योगिक क्षेत्रको विकासमा सरकार लागेको बताएका छन्। देशभर शिलान्यास भएका औद्योगिक क्षेत्रले रोजगारी सिर्जना गर्ने तथा आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गर्ने बताएका छन्। विकास रोक्ने काम नगर्न उनले आग्रह समेत गरेका छन्। अर्थमन्त्री पौडेलले बोल्दा बोल्दै विरोध चर्किएपछि भाषण नै रोकेका थिए। उद्योग मन्त्री भट्टले विरोधले औद्योगिक क्षेत्रको विकास हुन नसक्ने बताएका छन्। स्थानीयवासीको मागलाई सम्बोधन गरिने भन्दै नआत्तिन आग्रह समेत गरेका छन्। औद्योगिक क्षेत्र निर्माणको लागत 12 अर्ब रुपैयाँ रहनेछ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतका अनुसार मोतीपुर औद्योगिक क्षेत्रमा 262वटा प्लट रहनेछन्। विद्युत, पानी, ढल निकास, सडक, स्वास्थ्य क्लिनिक लगायतका पूर्वाधारहरू बन्ने गुरु योजनामा उल्लेख रहेको छ। 5 वर्षसम्म उद्योगीले भाडा समेत तिर्नुपर्ने छैन। यो औद्योगिक क्षेत्रमा 2 वर्षभित्रै न्यूनतम पूर्वाधार निर्माण गरी उद्योग खोल्न जग्गा दिने योजना रहेको छ। ठूलो उद्योगको लागि 119वटा, मझौला उद्योगको लागि 51वटा र साना उद्योगको लागि 92वटा प्लट निर्माण हुनेछन्। औद्योगिक क्षेत्रमा 133 केबी लाइनको विद्युत सब स्टेसन हुनेछ। खानेपानीका लागि डिप बोरिङ हुनेछ।